स्वागत छ दर्शकहरू छ प्रश्नमा, म सबिना कोइराला। श्रम तथा रोजगार मन्त्रालयले गत जेठ 26 गते मन्त्रीस्तरीय निर्णयबाट भिजा र हवाई टिकट उपलब्ध नगराउने मुलुकहरूमा कामदार नपठाउने र म्यानपावर व्यवसायीहरूलाई सेवा शुल्कको नाममा कुनै पनि शुल्क उठाउन नदिने निर्णय गरेको थियो र यही निर्णयको विरोध गर्दै न्यूनतम लागतमा विदेश पठाउने निर्णय कार्यान्वयन हुन नदिने व्यवसायहरूको अडानको साथमा यही 17 गते साधारण सभा हुन गइरहेको छ र यिनै विषयवस्तुहरू र नेतृत्व परिवर्तनको दौडमा अहिले वैदेशिक रोजगार व्यवसायहरू लागि परेका छन्। हामी यिनै परिप्रेक्ष्यमा केन्द्रित भई आज कुराकानी गर्नेछौँ। यसका लागि हामीले आज निम्ति आएका छौँ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको यही नेतृत्व परिवर्तनको लागि हुन गइरहेको चुनावमा महासचिवका प्रत्याशी रोहन गुरुङ स्टुडियोमा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
यहाँको सबैभन्दा पहिला अब उम्मेदवारी किन?
यसमा वैदेशिक रोजगार व्यवसायी सङ्घमा विगतको समयदेखि मैले व्यवसायको हकहितको लागि र यो व्यवसायलाई सरलीकृत, व्यवस्थित र मर्यादित बनाउनको निम्ति व्यवसायको माझमा म निरन्तर रूपमा लागिरहेको अवस्था छ र पछिल्लो अवस्थामा वैदेशिक व्यवसायी सङ्घमा केही विवादहरू आए र यसलाई चाहिँ हामीले चाहिँ गुट उपगुटमा परिवर्तन भएर गयो र त्यही कारणले चाहिँ हाम्रो व्यवसायका धेरै मुद्दाहरू ओझेलमा पर्दै गयो र अब हामी सबै व्यवसायहरू एक ठाउँमा रहेर अगाडि बढ्नुपर्छ र यो व्यवसायलाई व्यवस्थित गर्नुपर्छ, कामदारको हक र हितको निम्ति पनि हामीले चाहिँ सोच्नुपर्छ भन्ने विषयवस्तुलाई चाहिँ लिएर चाहिँ अहिले यो 17 गतेको आसन्न निर्वाचनमा सरोज कुमार पोखरेल समूहबाट मैले महासचिवको उम्मेदवार दिएको छु।
हजुर।
जहाँसम्म लाग्छ हिजोको दिनमा महासचिव पदमा 4 वर्ष रहेका साथीहरू निरन्तर रूपमा 4 वर्ष सङ्घमा महासचिवको काम गरे, तर नीतिगत रूपमा चाहिँ कुनै निर्णयहरू हामीले गर्न सकेनौँ। त्यसमा चाहिँ विभिन्न कुराहरू होलान्, यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर लानुपर्छ भन्ने हिसाबले चाहिँ म अगाडि आइरहेको छु।
अब व्यवस्थित गर्नका लागि अन्य गतिविधिहरू, अन्य क्रियाकलापहरू त तपाईँहरूको दोस्रो चरण अथवा मा नै पर्न गयो होइन? त्योभन्दा पहिला भनेको सबै व्यवसायहरूको पहिलो प्राथमिकता भनेको यही न्यूनतम लागतमा विदेश पठाउने निर्णय कार्यान्वयन हुन नदिने नै भयो।
यसमा हामीले चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू न्यूनतम लागतमा वैदेशिक रोजगारमा जान पाउनु, सक्नु, मिल्नु हामी व्यवसायको लागि पनि स्वागतयोग्य विषय नै हो। तर नेपाल सरकार, श्रम तथा रोजगार मन्त्रालय, राज्य मन्त्रीज्यूले हामी व्यवसायीसँग कुनै सहमति नै नगरिकन, कुनै मेकानिजमको तयारी नगरिकन, कुनै ग्राउन्ड लेभलको तयारी नै छैन यसमा र त्यो तयारी बिना चाहिँ विभिन्न रोजगारदाता मुलुक कम्पनीहरूसँग कुनै छलफलै नगरिकन एकलौटी रूपमा अब फ्री भिजा फ्री टिकटको मागपत्र नभएको खण्डमा वैदेशिक रोजगारमा कामदार पठाउन नमिल्ने भन्ने हिसाबको निर्णय जुन यही आसार 21 गतेबाट चाहिँ लागू हुने भनेर विभिन्न सूचनाहरू जारी गरिरहेको छ, यो अत्यन्त अव्यवहारिक छ र यो विषयलाई चाहिँ हामीले छलफल गरेर फ्रेज वाइजमा हामी प्राइभेट सेक्टर र राज्यले कसरी चाहिँ यसलाई चाहिँ यो समस्या समाधान गर्न सक्छौँ, यसलाई कसरी सहज रूपमा कार्यान्वयन गर्न सक्छौँ भन्ने विषयमा छलफल गरेर तयारी हुनुपर्ने भन्ने हाम्रो माग त्यति मात्रै हो। र तत्काल यसलाई स्थगित गरेर यसलाई सबै ग्राउन्ड लेभलको चाहिँ मेकानिजम बनाऊ र रोजगारदाता कम्पनी, रोजगारदाता मुलुक सबैसँग चाहिँ यो विषयमा बृहत छलफल गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो त्यति मात्रै माग हो।
तपाईँहरूले सेवा दिइरहनु भएको सन्दर्भमा कुनै पनि प्रश्न चिन्ह नरहला, तर यही व्यवसायभित्र अब जसले गरिखानी भाँडो बनाएका थिए, जसले अब ठगठाग गरिरहेको अवस्था पनि थियो, त्यहाँ एउटा व्यक्ति जो रोजगारीको लागि विदेश जान चाहन्छ उसको लागि त सजिलो सरलता जुन निर्णयहरू यो बाटोबाट हिँड्दाखेरि देखिने भयो, यसकोमा चाहिँ विरोध गर्नु त्यति जायज मानिन्छ र?
यसमा यस्तो छ, जस्तो कि हामी, जस्तो म मलेसियाको कुरा गर्दछु एउटा हिसाबले, मलेसियामा लगभग 14वटा राष्ट्रबाट कामदारहरू त्यहाँ रोजगारीको लागि गइरहेको अवस्था छ र त्यो भित्र एउटा नेपाल पनि एउटा राष्ट्र हो र अहिले अन्य मुलुकहरूबाट र विशेष गरेर दक्षिण एसियाका हाम्रा मित्र राष्ट्रहरूबाट पनि बिना हवाई टिकट जो कामदार आफैले काटेर चाहिँ गइरहेको अवस्था छ।
हजुर।
मानौँ त्यसमा कमिसनको कुराहरू कति के कति दिए त्यसमा म भित्री रूपमा जान चाहदिनँ। र हाम्रो कुरा के हो भन्दाखेरि अन्य मुलुकका कामदारहरू त्यो मुलुकमा मलेसियामा रोजगारीमा जानको लागि, खाडी मुलुकमा रोजगारीमा जानको लागि हवाई टिकट आफैले काटेर गइरहेको अवस्थामा हामी नेपालीलाई मात्रै चाहिँ अब त्यो मुलुकमा पुग्नलाई हवाई टिकट पनि चाहियो, हामीलाई सर्भिस चार्ज पनि चाहियो भन्ने कुराहरू गर्दाखेरि नेपालीलाई नै ल्याउनुपर्छ भन्ने बाध्यतात्मक अवस्था त छैन त्यहाँको रोजगारदाता मुलुक र कम्पनीलाई भनेपछि यो कुरामा अन्य राष्ट्रहरूसँग पनि र अन्य राष्ट्रका कामदारसँग पनि अन्य राष्ट्रका मेन पावर एजेन्सीसँग पनि हामीले प्रतिस्पर्धा गर्नु परेको अहिलेको यो पाटो यहाँ यथावत नै छ, सबैलाई अवगत भएकै विषय हो। भनेपछि यो मेकानिजम सबै मिलाउँ, सबै कुरा मिलाएर अगाडि बढ्दा राम्रो हुन्छ। र अब मानौँ 10,000 भन्दा रकम बढी लिएको खण्डमा अथवा तिरेर विदेश जान नपाउने भयो, यहाँ रोजगारदाता कम्पनीले जोइनिङ टिकट जुन हवाई टिकट नदिने भयो, अब विदेशी नजाने त अब राज्यले अब रोजगारी सुरु गर्नु पर्यो नि त। भनेपछि यो विषयवस्तु चाहिँ अत्यन्त चाहिँ एकदम जटिल अवस्थामा छ। हामी यसको विरोधी हुँदै होइनौँ, तर हामीले चाहिँ वरिपरि दायाँ बायाँ अगाडि पछाडि सबै कुराहरू विचार गरेर क्यालकुलेसन गरेर नै यो कार्यान्वयनमा लानुपर्छ भन्ने हाम्रो चाहिँ माग हो।
अब त्यसका लागि तपाईँहरू कसरी उत्रँदै हुनुहुन्छ? तपाईँले भन्नुभयो यो समग्र रोजगार व्यवसायलाई समग्र एउटा नेपालीहरूको जो विदेशमा गएर काम गर्न सक्ने हैसियत छ होइन, ती सबैको रक्षाको लागि हो भनेर भन्दै गर्दाखेरि
यसमा यस्तो छ, हामीले श्रम तथा रोजगार राज्य मन्त्रालय मन्त्रीज्यूलाई बारम्बार हामीले धेरै ज्ञापन पत्रहरू बुझायौँ, तर उहाँले चाहिँ सिरियस रूपमा कुनै सुनवाई नै गर्नु भएन। सायद उहाँको व्यक्तिगत केही स्वार्थ छ कि भन्ने क्वेसन चिन्हहरू पनि यहाँ खडा भइरहेको अवस्था, यो ओपन सेक्रेटको कुराहरू। र हामीले यति मात्रै के भनिरहेको छौँ भन्दाखेरि यदि उहाँले यो निर्णय हामी व्यवसायी प्राइभेट सेक्टरसँग बसेर निर्णय गर्नुहुन्न र विगतमा एकौटी हिसाबले उहाँले गरेको निर्णय उहाँले स्थगित गर्नुहुन्न भने हामी उहाँको राजीनामा मागेर आज 10 बजे हामी वैदेशिक रोजगार विभाग 3 कुनेमा हामी सबै व्यवसायीहरू स्फूर्त रूपमा हामी चाहिँ आउँदैछौँ। शान्तिपूर्ण हाम्रो चाहिँ आन्दोलन हुनेछ। यो आन्दोलन र निर्वाचन हामी सँगसँगै अगाडि बढाउँदै जानेछौँ र यो यसमा चाहिँ जहाँसम्म लाग्छ हामीले समग्रमा नेपाली दाजुभाइ दिदीबहिनी जति पनि यो तपाईँको यो टिभी हेरिरहेका चाहिँ सबै नागरिकलाई म के भन्न चाहन्छु भन्दाखेरि हामी निःशुल्क वैदेशिक रोजगारमा फ्री भिजा फ्री टिकटमा कामदार पठाउँदा हामी विरोधी हुँदै होइनौँ। तर यहाँ के छ भन्दाखेरि नेपालबाट गइरहेका कामदारहरूलाई अब विदेश जानबाट चाहिँ अप्ठ्यारो परिस्थितिको जुन निर्णय गर्नुभयो र बङ्गलादेश खोल्ने उहाँको चाहिँ उद्देश्य थियो। बङ्गलादेशमा 3 वर्षमा 15 लाख बङ्गलादेश नागरिकले रोजगार मलेसियामा पाउने चाहिँ हालै निर्णय भयो। लगभग 5-6 वर्षदेखि बङ्गलादेशको नागरिक मलेसियामा चाहिँ रोजगारीमा जानलाई बन्द अवस्था थियो। भनेपछि बङ्गलादेशको 15 लाख नागरिकको लागि चाहिँ जुन एग्रिमेन्ट भयो त्यसमा अरबौँ खरबौँ रकमको चाहिँ चलखेल भइरहेको छ। त्यसका केही अंश भागहरू चाहिँ उहाँ लगायत उहाँका सल्लाहकार दायाँ बायाँ रहेका मन्त्रीज्यूका सल्लाह सुझाव दिने सल्लाहकारहरू सबैले बाँडचुँड गर्दाखेरि उहाँलाई चाहिँ फाइदै हुने भयो। तर बेरोजगार नेपाली नागरिकहरू जो गएर चाहिँ दुई पैसा कमाउँ, आफ्नो स्वास्नी श्रीमती घर परिवार छोराछोरीलाई चाहिँ जुन शिक्षाको लागि चाहिँ उ गरौँ भन्यो, तर एउटा कुरा के भन्दाखेरि लाम्बो मानौँ केही रकम तिरेर वैदेशिक रोजगारमा जाँदाखेरि उसले हरेक महिना तिर्ने कुरा त होइन। ल ठिक छ, हवाई टिकट रोजगारदाता कम्पनीले दिँदैन भने कामदारले आफैले चाहिँ व्यवस्था गरेर जाने अवस्था गर्दाखेरि मन्त्रीज्यूलाई के अप्ठ्यारो पर्छ? भनेपछि यो सिस्टम वाइजमा फ्रेज वाइजमा जानुपर्छ भनेर यदि उहाँले स्थगित गरेन भने हामी चाहिँ यो अनिश्चितकालको आन्दोलन हो। जहाँसम्म लाग्छ यसले गर्दाखेरि विभिन्न खालका चाहिँ समस्याहरू सबै देशभरि नै पर्न सक्छ भन्ने चाहिँ हामीले पनि सोच्यौँ। तर यसलाई चाहिँ जति सक्दो 1-2 दिनमा उहाँले चाहिँ यो स्थगित गर्नुहुन्छ अथवा उहाँ राजीनामा दिएर आउनुहुन्छ भने हामीले चाहिँ त्यो अपेक्षा राखेका छौँ।
तपाईँहरूको आन्दोलन अब यही हिसाबले अगाडि बढ्ने सुरुवात भइसकेको छ।
अगाडि बढ्छ भइसक्यो। आज 10 बजेबाट हामी सुरु गर्छौँ।
अब भनेपछि तपाईँहरूको चुनावको पनि मुख्य एजेन्डा यही नै भयो होइन?
चुनावको मुख्य एजेन्डा हिजोको दिनसम्म यो थिएन। हामी चुनावमा यो वैदेशिक समग्रमा भन्नुपर्दा यो वैदेशिक रोजगार व्यवसाय सङ्घ एउटा छाता सङ्गठन हो। यो व्यवसायभित्र रहेका लगभग 760-62 व्यवसायहरूको लाई एकजुट बनाऊ, हामीले पनि हाम्रो क्षेत्रबाट कामदारको हितको निम्ति हामी नै अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामी केन्द्रीकृत थियौँ। अब यसलाई चाहिँ सरलीकृत गर्नुपर्छ।
तर त्यो त विगतमा देखिएन नि होइन? एउटा कामदार कतिसम्म ऊ लाचार भयो, कतिसम्म उसले अधिकतम रुपियाँ तिरेर विदेश जाने, त्यसपछि पनि त्यहाँ पुगेर पनि उसको भविष्य सुरक्षित नहुने अवस्थाहरू आइरहँदाखेरि।
यसमा यस्तो छ, तपाईँको के भन्दाखेरि अब तपाईँको वार्षिक 5 लाख जाँदाखेरि त्यसको 1%मा केही समस्या आयो होला भन्ने विषयवस्तु, तर कहिले पनि चाहिँ यो समाजमा र कहिले पनि मिडियामा चाहिँ फलाना गाउँको रामबहादुरलाई पठाएर, फलाना मेन पावरले पठाएर यति कमाइ गर्यो, यति घर बनायो, बालबच्चालाई चाहिँ राम्रो बोर्डिङ स्कुलमा पढाए, आमाको औषधि गरेर चाहिँ उसको रोग सबै निको भयो, व्यवसायले चाहिँ राम्रो रोजगार दिलायो भन्ने कुरा त कहिले पनि आएन मार्केटमा। खालि गर्दै जाने क्रममा, काम गर्ने क्रममा गल्ती हुन्छ, जसले काम गर्छ त्यो गल्ती हुन्छ। तर एउटा कुरा के भन्दाखेरि व्यवसायले चाहिँ बढी शुल्क लियो, अत्याधिक 1,50,000 लियो भन्छ। व्यवसायीले हामी के चाहन्छौँ भन्दाखेरि सबै कामदार हाम्रो अफिसमा सिधै सम्पर्कमा आओस्। तर
यी सबैमा सङ्घ त निष्क्रिय नै बनेको हो नि, होइन?
सङ्घमा अब यो पछिल्लो अवस्थामा हजुरलाई भन्नुपर्दाखेरि तपाईँको पछिल्लो 3-4 वर्ष अलिकति विवाद रह्यो। यसमा वैदेशिक रोजगार व्यवसायी सङ्घलाई छाता सङ्गठन मानेर यो व्यवसायमा क्रियाशील रहेका व्यवसायी साथीहरू, विभिन्न राजनीतिक पार्टीहरूमा आस्था राख्ने व्यवसायी साथीहरू हुनुहुन्छ। र यसमा के भयो भन्दाखेरि व्यवसायी सङ्घभित्र राजनीतिक रङ घोलिनु नहुने थियो, तर त्यो घोलिसक्यो। तर सङ्घभित्रका नेतृत्वहरूले त्यो राजनीतिक आस्था राखेका साथीहरूलाई सहयोग लिन, उहाँहरूलाई को शक्ति, उहाँहरूको भिजन, उहाँहरूको उद्देश्यलाई चाहिँ सदुपयोग गर्न, प्रयोग गर्न चाहिँ कसैले पनि चाहिँ यो सङ्घभित्रको कार्यसमितिले त्यो प्रयोग गर्न चाहिँ सिस्टमेटिकली त्यो हिसाबमा जान सकेन। खालि के भयो भन्दाखेरि अब भन्नुपर्दा तपाईँको कुनै नेपाली काङ्ग्रेस आस्था राखेका साथीहरू महासचिवमा पुग्नुभयो भने एमाले आस्था राखेका कुनै अन्य पदाधिकारी साथीको कुरै नसुन्ने, यस्तो खालको प्रवृत्तिले चाहिँ हामी चाहिँ एकदम गुट उपगुट भएर हामी व्यवसायभित्र छताछुल्लो भएको अवस्था हो। तर अब यो 17 गतेको निर्वाचनपछि 18 गते पश्चात म सङ्घमा यदि महासचिव पदमा निर्वाचित भएपछि मेरो उद्देश्य सङ्घका पूर्व अध्यक्षहरू हुनुहुन्छ, उहाँले आफ्नो कालखण्डमा चाहिँ सङ्घको व्यवस्थित गर्न, मर्यादित गर्न जुन योगदान दिनुभएको छ उहाँहरूलाई पनि सहयोग कसरी लिने, विभिन्न राजनीतिक पार्टीमा आस्था राख्ने साथीहरूबाट चाहिँ सल्लाह सुझाव कसरी लिने र एउटा सन्तुलन मिलाएर चाहिँ अगाडि बढ्न सकेको खण्डमा हामी यति स्ट्रङ हुनेछौँ। र त्यो स्ट्रङनेस, त्यो स्ट्रेन्थ जुन आउँछ त्यसले राज्यसँग नीतिगत रूपमा गर्नुपर्ने निर्णयहरू हामीले गर्न सक्छौँ र कामदारको हितको लागि पनि हामी अगाडि बढ्न सक्छौँ। त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ 18 गतेबाट विगतका के हाम्रा बिचमा भएका कमी कमजोरीहरू सबैलाई बिर्सिएर 18 गतेबाट सङ्घ वैदेशिक व्यवसाय सङ्घमा जहाँसम्म लाग्छ व्यवसाय र कामदारको हित र राज्यलाई पनि चाहिँ हामीले बुझाउन नसकेको कुराहरू बुझाउन सक्छौँ, जति त्यस्तो सक्षम नेतृत्व आउँछ जस्तो मलाई लागिरहेको छ।
हुन्छ, कुराकानीलाई हामी फेरि पनि निरन्तरता दिने नै छौँ। एकैछिन ब्रेक लिन्छौँ दर्शकहरू, एकैछिन ब्रेक लिन्छौँ। ब्रेकपछि हामी फेरि पनि यो संवादलाई जोड्ने छौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। आर्थिक प्रलोभनमा परी सरकारले फ्री टिकट र भिजा लागू गर्ने निर्णय गरेको व्यवसायीहरूले आरोप लगाउँदै यो निर्णय तत्कालै फिर्ता हुनुपर्ने माग गर्दै वैदेशिक रोजगार व्यवसायी संघ चुनावमा होमिँदैछ र यिनै विषयमा आज हामी कुराकानी गर्दैछौँ। महासचिवका प्रत्याशी रोहन गुरुङ हामीसँग हुनुहुन्छ। ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ। र अब एउटा कामदार फ्री टिकट फ्री भिजाको यो मेरो अधिकार छ भन्दै ऊ विदेश जान पाउने या नपाउने,
त्यसमा यस्तो छ, फ्री भिजा फ्री टिकटमा एउटा कामदार म जान पाउनुपर्छ भनेर आउनु उसको अधिकार कुरा हो। तर त्यो फ्री भिजा फ्री टिकट कसले ल्याइदिने त? ल्याउने त यही व्यवसाय हो नि, र यो व्यवसायलाई कसले दिन्छ त?
त्यो त सरकारले गरेको निर्णयमा।
र यसमा म के भन्न चाहन्छु भन्दाखेरि हामी फ्री भिजा फ्री टिकट होइन कि शून्य लागतमा पनि हामी पठाउन तयार छौँ, तर मेकानिजम त बन्नु पऱ्यो नि त। अब मानौँ हामी चाहिँ रोजगारदाता कम्पनीमा हामी बजार प्रवर्धनको लागि गयौँ, इन्डियाबाट एउटा एजेन्सी आउँछ, बङ्गलादेशको एजेन्सीका आउँछन्, श्रीलङ्काबाट आउँछन्, हामी पुग्छौँ। नेपाली कामदार लिनै पर्छ भन्ने काहीँ बाध्यतामा आवश्यकता छैन। टर्म एन्ड कन्डिसन हरेक कन्ट्रीका एजेन्सीसँग टर्म एन्ड कन्डिसन त रोजगारदाता कम्पनीले माग्नु स्वाभाविक हो। हामी माग्दा के भन्छ, मलाई भिजा चाहियो फ्रीमा, मलाई टिकट फ्रीमा चाहियो, मलाई सर्भिस चार्ज पनि $100 चाहियो, अहिले 10,000 हाम्रो टेकबहादुरजी मन्त्रीज्यूको निर्णयअनुसार। तर इन्डियाको बङ्गलादेशकोले मलाई जोइनिङ टिकट चाहिँदैन भन्ला एउटाले, अर्कोले म उल्टो भिजाको कति लाग्छ, 40-50 हजार, 1 लाख 1.5 लाख कति लाग्छ, म $1000 मेरो कामदारले तिर्छ, हामीलाई किन दिने? र यो 10,000मा जान्छु भन्ने जुन आफ्नो अधिकार बा हुने कि नहुने जो नेपाली नागरिक दाजुभाइ भन्ने कुरामा हामीले ल्याउनै सक्दैनौँ त तपाईँ 10,000 तिरेर जानलाई उनीहरूले चाहिँ रोजगारदाता कम्पनीले हामीलाई भिजा नै दिँदैन, नेपाली कामदारै नलिने अवस्था रहिआएपछि हामीले कसरी जाने, कसरी पठाउने? यो एकदमै चाहिँ अप्ठ्यारो परिस्थिति छ यसमा। त्यसैले हामी चाहिँ नेपाल सरकारसँग के भन्न चाहन्छु भन्दाखेरि यसको मेकानिजम बनाउँदै जाउँ, ग्राउन्ड लेभल तयार गरौँ।
त्यही त, त्यस्ता मुलुकहरूमा नपठाउने भन्ने किसिमको निर्णय।
त्यस्तो मुलुकमा नपठाउनलाई जस्तो कि अब हाम्रो राज्य मन्त्रीज्यूले खाडीका 6 राष्ट्र र मलेसियामा मात्रै चाहिँ 10,000 फ्री भिजा फ्री टिकट हुनु पर्यो, पोर्चुगलमा 10 लाख लिन पाउँछ, उहाँलाई थाहा छ कसले लिइरहेछ, साइप्रस जानलाई 6 लाख लिनुहुन्छ, कोरिया जान पठाउनलाई नेपाल सरकारले 1 लाख लिँदा पनि हुन्छ। यो खालको चाहिँ के भन्दाखेरि हामी प्राइभेट सेक्टर, हामी आफ्नो तरिकाले आफ्नो पहुँचले हामी वैदेशिक रोजगारमा कामदार पठाउनलाई बजार प्रबन्धन हामी आफ्नो निजी खर्चले हिँडिरहेका छौँ। खाडीका 50 डिग्री घाममा हामी हिँडिरहेका छौँ, हाम्रा कर्मचारीहरू मार्केटिङमा हिँडिरहेका छन्। अब उनले के भनेर माग्छ भोलिको दिनबाट यो असार 22 गतेबाट मलाई यो फ्री सबै कुरा फ्री चाहियो, नत्र म कामदार दिन सक्दैन भन्दाखेरि ओके thank you नदिइराख, हामी अर्को देशबाट ल्याउँछौँ, तिम्रो नेपाली ल्याउनै पर्छ नि बाध्यताको अवस्था कहाँ छ त? उसले सोद्धाखेरि चाहिँ तिम्रो सरकारले यतिजना नेपाली राख्नै पर्छ भन्ने निर्णय कहीँ गरिरहेको छ नेपाल सरकारले? भनेपछि यो कुरा एकदमै अव्यवहारिक छ र यो एउटा षड्यन्त्र मात्रै हो।
द्विपक्षीय सम्झौता हुनु पर्यो।
दुई पक्षीय सम्झौता हुनुपर्छ, त्यहाँको सरकार र नेपाल सरकारले दुई पक्षीय सम्झौता गरेर सबै चाहिँ बुदागत रूपमा चाहिँ किटान भएको अवस्थामा बल्ल सम्भव हुन्छ र 10,000मा हामी पठाउन सक्छौँ।
ए, त्यो तयारी बिना नै सरकारको यो निर्णय आएको हो भन्ने तपाईँहरूको ठाउँमा है।
यो हाम्रो व्यवसायको सहमति बिना नै आएको निर्णय हो र उहाँहरू चाहिँ बङ्गलादेश खुलाउन उहाँको चाहिँ जुन उद्देश्य थियो त्यो सक्सेस हुनुभयो उहाँले, पहिलो कुरा। दोस्रो, अहिले कतार फाउन्डेसनबाट जुन कतारको एउटा मुवा बडा महारानी उहाँको चाहिँ ठुलो युनिभर्सिटी बन्दैछ, लगभग 80,000 कामदार चाहिँ चाहिनेमा 50,000 जति कामदार चाहिँ नेपालबाट लाने भन्ने विषयमा चाहिँ मन्त्रीज्यू लगायत उहाँका चाहिँ वरिपरि भएका मेन पावर व्यवसायीहरू उहाँका नातेदारहरूको बिचमा चाहिँ एग्रिमेन्ट भइसकेको छ। त्यो 50,000 उहाँले मात्रै पठाउनुहुन्छ। र मलेसियामा पनि फ्लेक्सट्रोनिक उहाँले उहाँका वरिपरिका व्यक्तिहरू, उहाँका सल्लाहकार लगायतका व्यक्तिहरूका नातागोताका व्यवसायले 3,000 पठाइसके, अब 10,000 आउँदैछ।
अब व्यवसायहरू एक एक किसिमको ठम्याइ गरेर अगाडि बढ्ने, सरकारको निर्णय लागू नै हुन नदिने भन्ने परिस्थिति निर्माण हुँदै गर्दा बन्दै जाँदाखेरि समग्र रूपमा यो कमजोर हुनु, असफलतातर्फ धकेलिनु भनेको त समग्र रूपमा यो क्षेत्र हैन सँगै कमजोरी भयो नि हैन?
यसमा हाम्रो पनि नेतृत्व पङ्क्तिमा विगतमा कमी कमजोरी भएको हो, त्यसलाई स्वीकार्नुपर्छ।
समग्र रूपमा व्यवसाय नै असफलतातर्फ धकेलिएको हो कि भन्ने प्रश्न चिन्ह त।
होइन, त्यो चाहिँ होइन। त्यो चाहिँ किन होइन भन्दाखेरि वैदेशिक व्यवसाय सङ्घमा नेतृत्वमा रहेका व्यक्ति साथीहरूले नेपाल सरकारलाई कति बुझाउन सक्यो सकेन र यो स्थिति किन आयो कसरी आयो भन्ने कुरामा धेरै कोटाइराख्दा पनि यो म त्यतातिर त्यति जान चाहँदैन। विगतमा कमी कमजोरी भएका हुन्, सरकारले हामीलाई पेल्दै आयो, हाम्रा नेतृत्वमा भएका साथीहरूले त्यसको चाहिँ एगेन्स्टमा र सरकारलाई बुझाउन सकेन। र अब के भन्न चाहन्छु भन्दाखेरि तपाईँको हामी व्यवसायी कुन चाहिँ व्यवसायीले नेपाली दाजुभाइलाई वैदेशिक रोजगारमा पठाएर यो व्यक्तिले दुःख पाओस्, यसले भनेको काम नपाओस्, भनेको तलब नपाओस् भन्ने चाहिँ कुन चाहिँ व्यवसायले चाहन्छ? जब कामदार खुसी हुन्छ र हामी खुसी हुने हो। जति पनि समस्या छ, जति पनि समस्या आइपर्छ वैदेशिक रोजगारमा गएपछि त्यो समस्याको निराकरण समाधान हामी व्यवसायले गरिरहेका छौँ। सरकारले कुनै पनि चाहिँ त नेपाली दूतावास अहिले चाहिँ नेपाली दूतावासले मृत्यु भएका नेपाली दाजुभाइ दिदीबहिनीको मृत शरीर पठाउने काम मात्रै गरिरहेको अवस्था छ। रोजगारदाता कम्पनीले भनेको काम तलब नदिएको अवस्थामा कहिलेकाहीँ कम्पनी अहिले ठिक छ यो कम्पनी, तर 6 महिनापछि उसको आन्तरिक कारणले कम्पनी टाट पल्ट्यो, केही समस्या आयो, टाइममा तलब दिन सकेन, हामी हाम्रो तरिकाबाट हामीले पहल गरिरहेको अवस्था नै छ। तर कुटनीतिक नियमबाट चाहिँ सिधा के आउँछ हामीलाई भन्दाखेरि फलाना मेन पावरलाई कारवाही गर्नुहोस्, उसको कामदारले भनेको काम तलब पाएन। तर त्यसका रिजनहरू के हुन् त? त्यसलाई व्यवसायलाई पनि हामीलाई पनि त सहयोग गरेपछि हामी पनि त व्यवस्थित गर्नलाई अगाडि बढ्न सक्छौँ। भनेपछि अहिले वैदेशिक रोजगार विभागले अनुगमन, यो व्यवसाय काम गर्नेले पैसा धेरै उठाए, बिल दिएन, रसिद दिएन, मेन पावर अफिसमा गएर अब सूचना पार्टी छ कि छैन, यी विभिन्न नाममा चाहिँ छापा मार्ने काम गरेर एकैचोटि काम कारोबार रोका गर्ने चाहिँ जुन काम भइरहेको छ। र वैदेशिक रोजगार विभागका महानिर्देशक भरत सुवेदी उहाँको ओजीमा दुईटा नागरिकता हालेर चाहिँ हिँड्नुहुन्छ।
अनि यो व्यवसाय पेसालाई मर्यादित भएन, तिमीले ठग्यो, तिमीले यो गर्यो। हामीले राज्यलाई कर तिरिरहेका छौँ, हरेक वर्ष हामीले ट्याक्स तिरिरहेका छौँ। तर यसलाई हामीले चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि सरकार र हामी प्राइभेट सेक्टर वैदेशिक व्यवसायहरू एक आपसमा छलफल गरेर के गर्दाखेरि यो व्यवस्थित हुन्छ, के गर्दाखेरि कामदारको हितमा हुन्छ, के गर्दाखेरि यो पेसा सरलीकृत हुन्छ, के गर्दाखेरि यो व्यवसाय व्यवस्थित हुन्छ भन्ने विषयमा उहाँहरू कुरा गर्नै चाहनुहुन्न। उहाँहरू एकल निर्णय मात्रै गर्न खोज्नुहुन्छ। उहाँहरूको उद्देश्य के हो? यहाँभित्र एनजिओ आइएनजिओ लगाइरहेको छ। यो व्यवसायलाई कामदार पठाउनलाई अप्ठ्यारो स्थिति सिर्जना गरेर सोमालिया जस्तो मागेर खानुपर्ने राष्ट्र बनाउन चाहन्छन् उहाँहरू। र ती दात्री राष्ट्रहरू जहिले पनि हामी उहाँहरूको चाहिँ राष्ट्रसँग चाहिँ जहिले पनि भिख माग्ने चाहिँ वातावरणमै बसिरहोस् भन्ने चाहन्छ। तपाईँलाई म एउटा कुरा के भन्न यही मिडिया मार्फत भन्छु, अस्ति वैदेशिक विभागको उजुरी शाखामा म एउटा साथीको चाहिँ केही समस्या पर्यो, बिना कुनै इस्युमा चाहिँ पत्र काटिए। एउटा दराज सुब्बाको लागि एउटा गोदरेजको दराज किन्नलाई एनजिओ आइएनजिओको दुईटा गोरा गोरिनी र एकजना, म नाम भन्न चाहदिनँ, एउटा श्रम तथा रोजगार मन्त्रालयकै कर्मचारी लिएर आउनुभयो त्यहाँ। हामी त्यतिसम्म चाहिँ गरिब छौँ, लज्जास्पद छौँ। वैदेशिक रोजगार विभाग मन्त्रालयसँग एउटा गोदरेजको जुन दराज किन्नलाई पैसा छैन भनेपछि ती एनजिओ आइएनजिओले भोलि उनीहरूको इसारामा चाहिँ मन्त्रालय हिँड्नुपर्ने अवस्था आइसकेको छ। उहाँहरूको इसारामा मन्त्रालय।
समय, हजुर, समय अभाव रह्यो लगभग अन्तमा। अब तपाईँलाई महासचिवमा किन मत दिने?
यसमा यस्तो छ, जस्तो जहाँ मलाई जहाँसम्म लाग्छ महासचिव प्रत्याशी साथीहरू हिजोको दिनमा चाहिँ सङ्घमा हामीले पठाएका साथीहरू पनि छन्, तर सदस्य, सचिव, महासचिव 4 वर्ष महासचिव गर्नुभयो र एउटा नीतिगत रूपमा चाहिँ कुनै पनि निर्णय गर्नु सक्नु भएन। उहाँको व्यक्तिगत कारणले सक्नु भएन अथवा समग्रमा सङ्घको नेतृत्व कमजोर भएर गर्न सक्नु भएन, त्यो विषयमा धेरै गहिराएर जान चाहदिनँ। तर नीतिगत रूपमा चाहिँ वैदेशिक सङ्घमा उहाँ महासचिव हुँदाखेरि मैले एउटा कुरा मात्रै चाहिँ नीतिगत निर्णय गरेर ल्याएँ मन्त्रालयबाट, व्यवसायीले यो कामले चाहिँ हामीलाई सजिलो भयो भन्ने कुरा देखाउनुहोस्, म भोलि नै सार्वजनिक उहाँलाई नै समर्थन गरिदिन्छु। एक नम्बर कुरा। दोस्रो कुरा, एकजना नयाँ व्यवसायी साथी आउनुभएको छ, हिजोको दिनमा उहाँ चाहिँ कुनै सङ्घ सङ्गठनमा अगाडि बढेको अवस्था होइन, तर अहिले जस्तो कि म एजुकेटेड छु, मलाई इङ्ग्लिस बोल्न आउँछ, मलाई संस्कृतमा स्लोगन भन्न पनि आउँछ, व्यवसायलाई चाहिँ यो त्यो यस्तो चाहिँ कुरा गरेर हुँदैन। म प्रश्न के भन्न चाहन्छु भन्दाखेरि उहाँहरू दुईजनालाई एउटा 4 वर्ष बस्नुभयो, केही नीतिगत केही गर्नुभयो, म त्यहाँ गएँ उहाँ गएँ उजुरी शाखा गएँ, व्यवसायलाई छुट्याएँ, यो गरेँ यो गरेँ, आखिरमा उहाँलाई नै सोध्नु मैले के गरेँ भनेर फेरि उहाँ आफैलाई सोध्नुहुन्छ कि फेरि। अर्को साथीको चाहिँ के भन्छ कि उहाँ व्यक्तिगत रूपमा राम्रो व्यक्ति, तर वैदेशिक व्यवसायी सङ्घको महासचिव पदमा आएर यो व्यवसाय र विभिन्न राजनीतिक आस्था राख्ने साथीहरूमा सन्तुलन मिलाएर लानलाई चाहिँ अझै पनि उहाँलाई चाहिँ 3-4 वर्ष 4 वर्ष चाहिँ समय चाहिँ पर्खिदिन हुँदाखेरि चाहिँ उपयुक्त होला जस्तो लाग्छ मलाई। र मलाई जहाँसम्म लाग्छ व्यवसायी साथीहरूलाई मैले चाहिँ नीतिगत गर्नुपर्ने निर्णयहरू हामी पहिलो प्रायोरिटी दिन्छौँ र दोस्रो नीतिगत निर्णय गरिसकेपछि तपाईँको उजुरी नै पर्दैन, किन जानु त उजुरी शाखामा? कामदारका दायित्वको कुराहरू किटानु हुनु पर्यो, व्यवसायका दायित्वको कुराहरू हामीमाथि जे कुरा नै हामी थोपरिएको छ त्यसलाई पनि निर्क्योल गर्नु पर्यो, त्यसलाई पनि छाँटकाँट गर्नु पर्यो भन्ने चाहिँ हिसाबमा चाहिँ अगाडि जान।
हजुर, हस् हस्, सफल रहनुहोस्, हामी शुभकामना दिन्छौँ। यो उपस्थितिको लागि र कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको साधारण सभा र महासचिवका प्रत्याशी रोहन गुरुङ स्टुडियोमा हुनुहुन्थ्यो। आजको लागि 6 प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।